उसलाई पछ्याउँदै घरभित्र गएर उसको करतुतहरू खोज्न थाल्यौँ भने त्यहाँ एउटा व्यक्तिगत अधिकार, मानव अधिकारहरू हनन भइरहेको हुन्छ होइन। उसको एउटा सार्वजनिक एरिया हेर्नुपर्छ। बजार पसल कहीँ कतै उसले गल्ती गर्यो भने छोड्नु भएन, तर होइन भने त्यो हेर्नुपर्छ। गोपनीयताको कुरा छ। र हामीले के लेखेका छौँ भने आचार संहिताको पालना गर्छौँ भनेर प्रतिबद्धता गरिएको छ। म सबैजनालाई, नयाँ साथीहरूलाई चाहिँ तपाईँहरूको लागि त्यो चाहिँ एकदमै ठुलो सम्पत्ति हुन्छ। आचार संहिता प्लिज पढिदिनुहोस्। त्यो पत्रकार महासङ्घको वेबसाइटमा छ, सूचना विभाग, प्रेस काउन्सिलको वेबसाइटमा चाहिँ उपलब्ध छ। हाम्रो पत्रकार छाप्नुहोस् त, तपाईँहरू सबै योग्य एउटा पत्रकारको एउटा बाटोमा जानुहुन्छ। अर्को, घृणा र हिंसा फैलाउने सामग्री, त्यसले जातीय युद्ध गराउन सक्छ, जातीयतामा द्वेष फैलाउन सक्छ, धर्ममा चाहिँ अखण्डता ल्याउन सक्छ, लैङ्गिक हिंसाको कुराहरूलाई बढावा दिन सक्छ। त्यसले चाहिँ अब यो वर्गहरूको हिसाबले समाजमा चाहिँ त म भन्ने खालको त्यस कन्सेप्टहरू सिर्जना गर्न सक्छ। भनिसकेपछि तपाईँ हाम्रो कन्टेन्टहरूमा, तपाईँ हाम्रो समाचार फोटोहरूमा त्यो कुरा भयङ्कर ख्याल गर्नुपर्छ। त्यो ख्याल गरेर त्यस्तो बिल्कुलै गर्नु हुँदैन है त। पनि भोगेका छौँ। फेसबुकको हाम्रो फेसबुक चाहिँ के भएको छ, यसलाई प्राविधिक भाषामा के भन्छ, त्यो अत्यन्तै अहिले हामीले त्यो सामाजिक सञ्जालमा अरूले लेखेका छौँ, त्यसको होडमा के गर्छौँ भने कहिलेकाहीँ मान्छेले लाइभ गर्दाखेरि गाँसेर सुन्न नसक्ने शब्दहरू चिप्लिरहेको छ। तब हामी पत्रकार बनाउँदाको फेसबुकहरूमा पनि, युट्युबहरूमा पनि, टिकटकहरूमा पनि भनेपछि त्यो कुरो कति ख्याल गर्नुपर्ने रहेछ। त्यस्तो कुराहरू पनि ख्याल गरेर सम्पादन गर्नुपर्छ। हरेक चिज सम्पादन गर्नुपर्छ। सम्पादनको अर्थ के हो भने मैले छापेको समाचारले भोलि के प्रभाव पर्छ, के असर गर्छ, बारेमा चाहिँ प्रकाशन प्रसारण हामीले गर्नुपर्छ। त्यो हाम्रो एउटा पत्र व्यक्तिगत फाइदाका लागि हामीले गरिरहेको पत्रकारिता नागरिकहरूलाई फाइदा हुनुपर्छ, त्यो हेर्नुपर्छ। तर हामी कसको पछि लागिरहेछौँ भने मैले गरेको पत्रकारिता मैले घर बनाउनलाई, मैले पसल गर्नलाई होइन, मेरो व्यक्तिगत आर्थिक उन्नति गर्नलाई, यस्ता पनि छन् त। तपाईँ हामी बिचमा नभए पनि होइन, नयाँहरूलाई हामीले गाइड गर्नु पनि यो महत्त्वपूर्ण आचार संहिता छ, तपाईँ हामीले ख्याल गरौँ। पक्षमा सधैँ हुनुपर्छ, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, नागरिक अधिकारको हामीले चाहिँ हित गर्नुपर्छ। सार्वजनिक हितमा हामी जहिले पनि प्राथमिकता गर्नुपर्छ। यसलाई म व्याख्या गरिनँ। भाषा र प्रस्तुति मर्यादित बनाउनुपर्छ है। मैले अघि हजुरहरूलाई भने जसरी हामीले चाहिँ हाम्रो भाषा, हाम्रो प्रस्तुति अलि मिठास, अलि सभ्य हुनुपर्छ। अहिले त त्यो के भन्छ ऱ्याप पपबाट आउने नि त्यो विचलित शब्दहरू क्या, त्यो कस्तो खालको शब्दहरू पनि नर्मल भइसक्यो भन्ने हिसाबले ए भाग्यो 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 अर्काको स्वास्नी लिएर भाग्यो, यसलाई त्यसलाई समा ठोक भन्ने खालको पनि चाहिँ त्यस्तोहरू आइरहेछ। हेर्नुहोस्, त्यसले ठोक भनेर आउँछ। भनिसकेपछि के अरे शब्द हामीले कस्तो दिने भन्नुपर्छ होइन, हेर्नेलाई भन्दा। अनि यसमा चाहिँ हाम्रो फेसबुक, युट्युब, टिकटक, हाम्रो अनलाइनहरू चाहिँ हामीले अत्यन्तै के बनाउनु पर्यो भन्दा जिम्मेवार बनाउनु पर्यो। तब हामीले लेखिसकेपछि भोलि।